हेलो एभ्रिवान, नमस्ते। तपाईहरुलाई सम्पूर्णलाई स्वागत छ नुनसान राई युट्युब च्यानलमा। अनि आज चाहिँ म यहाँ बसी बसी भिडियो सुरु गर्दैछु है। अनि आज चाहिँ यहाँ मेरो कौसीमा भएको मेरो कौसीबारीको सागसब्जीहरू टिप्न आएको छु है। साथीहरू, मेरो चाहिँ यहाँनिर यो चैसुङ सागहरू छ है। यहाँ क्याप्सिकम दुईटा पनि छ। अनि मेरो यहाँ चाहिँ पुरा यी भ्यान्टाहरू फलिराखेको छ, यो टिप्नु पर्ने छ है। यहाँ मेरो यत्रो यत्रो देख्नु सक्नुहुन्छ चैसुङ साग। यहाँ चाहिँ मैले बिउ राखेको थिएँ अनि उखेलेर रोपेर यहाँ बाक्लै छोडिदिएको छु। अब यो चाहिँ छाँट्दै खानुपर्ने हुन्छ, पुरा खाने बेला भएको छ। यहाँ सागहरू है। यहाँ चाहिँ मेरो तिते बिन छ है साथीहरू, तिते बिन छ। यो पनि टिप्ने बेला भइरहेको छ। पोहोरकै बोट हो मेरो। ए हाँगाहरू काटछाँट गरेर मल लगाइदिएको त राम्रो भइराखेको छ। यिनीहरू टिप्छु है त म। ल साथीहरू, योभन्दा अगाडि मैले भिडियो देखाएको थिएँ मेरो ड्रागन फ्रुट फुल्यो भनेर। यी मेरो ड्रागन फ्रुट चाहिँ अहिले यस्तो भइसकिसक्यो है। फुलहरू हिजो अस्ति फुलेको फुलहरू यो सबै ओइलिसक्यो है साथीहरू। ल अब म के के सागसब्जीहरू टिप्दो रहेछु हेरौँ है त, के के रहेछ त मेरो कौसीमा अहिले। म चाहिँ अब मेरो यो फर्स्ट टाइम मेरो क्याप्सिकम टिप्ने बेला हुँदैछ। यो टिप्ने बेलै होला, धेरै सानो सानो पनि भयो। यो ठुल्ठुलो चाहिँ म टिप्दिहाल्नु पऱ्यो। अनि त्यो सानो सानोहरू बढ्छ कि पो बढ्छ होला कि यो त छिप्पी पनि सकेछ। फल्नु चाहिँ टन्नै फलिराखेको छ, तर अलिक सानो सानो जस्तो लाग्यो है। यत्रो यत्रो हुँदैछ भने त यत्रो त ठिकै हो। त्यो बजारको जत्रो यत्रो यत्रो त कहाँ हुनु नि यहाँ। अब यिनीहरू चाहिँ टिपौँ कि नटिपौँ हो, छिप्नु त निकै छिपिसकेछ। ल म टिपेँ यसको नि यहाँ। ए यो त नबढ्ने रहेछ, यो कत्रो कालो न कालो भएर छिपिसकेछ यो चाहिँ। यसमा चाहिँ साह्रै धेरै लागिरहेछ कि, बरु पातलो अलिक ठुल्ठुलो लागेको भए राम्रो हुन्थ्यो होला। अब यो यस्तैहरू भए पनि साथीहरू यी अर्गानिक खाने हो भने त अर्गानिक। अनि मेरो यहाँ भ्यान्टा पनि टिप्छ है त, अस्ति नै पनि टिपेर चाहिँ खाएँ। ओ मम्मा कत्रो भएछ, एउटा त धेरै छिप्यो कि के हो। ओइ ए भ्यान्टा चाहिँ यत्रो भएछ। ल यो पनि टिपिदिनु पर्यो। एक छाक भ्यान्टा पनि भएछ, एक छाक क्याप्सिकम है। ओ my God, के हो लडिजान्छ त यो त। क्याप्सिकम यो भ्यान्टा भयो। अब चाहिँ म साग टिप्छु है त साथीहरू। अलिक दिउँसो बिहानै पानी परेर अलिक दिउँसो पसेको, हावा पुरा चल्दैछ, कतिको राम्रो आउँदैछ कुनै भिडियो चाहिँ। अब म चाहिँ चैसुङ साग हो यो चाहिँ, मलाई एकदम मिठो लाग्छ। अब अहिले त अब रायो सागहरूको अफ सिजन हो है। अनि ल के भयो, अहिले त अब भने जस्तो सागहरू पनि पाउँदैन है साथीहरू, अफ सिजन। अनि हामी चाहिँ अनि फेरि त्योभन्दा पनि हामी चाहिँ अब साग सब्जीहरू चाहिँ अलिक धेरै खान्छौँ। माछा मासु बरु हामीलाई चाहिँ नहुँदा पनि हुन्छ, साग सब्जी चाहिँ चाहिनै पर्छ। त्यही भएर मेरो यो यहाँ चाहिँ म टिप्दै राख्दैछु साथीहरू। अनि मेरो यो कौसीबारीमा चाहिँ हरियो परियो साग सब्जीहरू चाहिँ प्रायः कहिले टुट्दैन है साथीहरू। मेरो चाहिँ यो फर्स्ट टिप्दैछु मैले चाहिँ यिनी सागहरू रोपेदेखिको। अस्ति मुनि मुनिको चाहिँ गोडमेल गरेर फाल्दै थियो मुनि मुनिको पातहरू चाहिँ। कुनै कुनै चाहिँ मेरो यो सागहरू त्यति राम्रो फस्टाएको छैन हौ साथीहरू। अलिक हुनु त यी यत्तिको भइराखेको छ, राम्रै हो होइन। हुनु त यी यत्तिको छ, अब यो यत्तिको त राम्रै हो, तर भने जस्तो अलिक भइराखेको छैन हो। यस्तै ठुल्ठुलो पातहरू हुनुपर्ने अलिक। ढाड पनि दुख्छ त हौ यहाँ सागहरू टिप्दा टिप्दा ढाड त नदुख्ने कि। यो यस्तो छ नि त, यो छाना छ अनि मजाले उभिएर टिप्नु पाइँदैन, अलिक घोप्टेर टिप्नुपर्छ। त्यही भएर अहिले असारको बेलामा त फेरि यो छानाहरू लगाइएन भने त साथीहरू साग सब्जीहरू त एउटा खानु पाइँदैन, पानीले पिटेर पालाले पारिदिइहाल्छ है। हो यो चाहिँ यत्रो यत्रो चाहिँ सागको पत्ता हुनुपर्ने, यो पक्च साग भए जत्रो। ए हेर्नु त है, यत्रो यत्रो हुनुपर्ने।
तर अरूहरू चाहिँ अलिक त्यति मजाले भएन, मल पनि लगाइराखेकै छ, तर के भयो मेरो साग सब्जीलाई यसपालि। साथीहरू यताको चाहिँ मैले सब्जीहरू यहाँको सबै टिपिसकेँ है। अब चाहिँ मेरो पालो यताको टिप्ने है त, यतातिरको टिप्नु बाँकी छ। यहाँ हेर्नु न, यी कति राम्रो पक्चे साग भइरहेको थियो, ओइलिसकेछ। यो किराले कि केले खाइदिइहालेछ, अब यो मर्ने भयो, मर्छ अब यो। यहाँ पनि लट्टे साग रहेछ, यसलाई त उखेलिदिउँ कि के हो, यो पनि भाँचेर खाऊँ न। उताको पनि मैले राखेको छु लट्टे साग नि। यहाँ चाहिँ मैले बिउ राखेको थिएँ, अनि यहाँ चाहिँ बाक्लुलै छ है सागहरू पनि साथीहरू। अस्ति छाँट्दै खाएँ पनि, अनि अलिक ठुल्ठुलो भइसकेको थियो, त्यही भएर मैले चाहिँ त्यत्तिकै छोडिदिएको अब होस् भनेर। अब धेरै बाक्लो भने फेरि छाँट्दै पनि खानुपर्छ। यो फेरि चैसङ, यो चैसङ साग चाहिँ फुलिहाल्छ क्या साथीहरू, बरु पक्चे साग हत्तपत्त फुल्दैन, यो चाहिँ अलिक ऊ भएपछि फुलिहाल्दो रहेछ। बाक्लै छ साथीहरू, अझै छाँट्नुपर्ने रहेछ। ल छाँटिदिन्छु अब म, अलिक ठुलो होस्। अनि पहिला यो टिपेको तरकारी त खाइसकौँ होइन, अनि फेरि यो छाँटेर खान्छु म चाहिँ। यहाँ पनि यत्रो यत्रो यस्तै यस्तै ठुल्ठुलो हुनुपर्ने क्या साथीहरू, यो त अलिक धेरै बाक्लो भएर पनि होला। अनि साथीहरू मेरो चाहिँ आफ्नो यहाँ सानो कौसी खेती पनि छ है। अनि आफूलाई अर्गानिक सागसब्जीहरू खानुको लागि चाहिँ पुग्छ आफ्नो लागि चाहिँ। अब सबै भेराइटीहरू त लाउनु त सकिँदैन है, आफूलाई अब जे जे चाहिन्छ। अब हामीहरू चाहिँ यो सागसब्जी धेरै खान्छौँ, त्यही भएर मेरो सागसब्जी चाहिँ जहिले टुट्दैन, डेली कहिले टुट्दैन, बर्खा होस् या हिउँद। अनि तपाईँहरूको पनि अब रोप्ने ठाउँ छ भने अथवा कौसीबारी छ भने यसो अलिअलि हो यस्तो सेतो यो माछाको कार्टुनहरूमा लाउनु भयो भने आफ्नो लागि चाहिँ अर्गानिक तरकारीहरू खानुको लागि राम्रो हुन्छ है साथीहरू। किन्नुको लागि बजार गइराख्नु पनि पर्दैन, अब पैसा त पैसा भइहाल्यो, हिँडेर जानु पनि पर्दैन। अनि तपाईँहरूलाई जे खानु मन पर्यो, आफ्नो कौसीमा भएको जे चिज खानु मन पर्यो चट्ट टिप्ने लाने अनि धोई केलाई गर्ने अनि पकाएर खाने। बाहिरको जस्तो त्यो विषादी सरीको पनि हुँदैन, विषादीयुक्त हुन्छ, आफूले लाएको अर्गानिक है। मेन कुरो त साथीहरू अहिलेको बजारमा पाइने यो सागसब्जीमा विषादीहरू धेरै छ भन्छ है। अब यस्तो नहुनेले त किनेर खानु परिहाल्यो, म पनि अब किनेर त खान्छु, टमाटर प्याजहरू त किन्नु परिहाल्यो। अनि यस्तो खासै भेजिटेबलहरू चाहिँ म चाहिँ किन्दिनँ है साथीहरू। ल यो चाहिँ पक्चे साग टिप्दैछु अहिले म। यत्रो यत्रो ठुल्ठुलो हुनुपर्ने मेरो सागहरू चाहिँ यसपालि अब आफ्नो खानुको लागि त हुन्छ, तर भने जस्तो हुँदै छैन हौ साथीहरू। मलहरू पनि लगाइराखेको छ, पानीहरू पनि डेली लगाइराख्नै पर्छ, लगाइ नै राखेको छ है। हो यस्तै यस्तै हुनुपर्ने कि यत्रो यत्रो टडक टडकको। ल साथीहरू मैले यताको पनि सागहरू टिपिसकिसकेँ है। अनि साथीहरू यो पक्चे साग चाहिँ मैले सबै टिपिदिएँ है, अलिअलि छोडेर। यो पक्चे साग चाहिँ तपाईँहरू जति जति चाँडो टिप्नुहुन्छ त्यति त्यति चाँडो पलाउँछ है। के भयो मेरो कुखुरीहरूलाई पनि? ओइ के भयो तिमीहरू अन्डा चाहिँ दिँदैनौ, कराउँछ मात्रै मेरो कुखुरीहरू चाहिँ है। अनि चाहिँ मैले सागहरू टिपेर यहाँ एक नाङ्लो राखिसकेँ। अब चाहिँ मेरो यहाँ टिप्नु बाँकी छ, मेरो तित्ते टिप्नु बाँकी छ साथीहरू। तित्ते यो पनि आलुमा फ्राई गरेर खानु यस्तो मिठो हुँदो रहेछ कि साथीहरू, यस्तो मिठो हुँदो रहेछ कि पहिला पहिला चाहिँ मलाई थाहा थिएन, मलाई त्यति मिठो हुन्छ जस्तो लागेको थिएन। तित्ते चाहिँ अलिक अभेगमा छ कि, यो टिप्नु कस्तो अप्ठ्यारो भयो मलाई। कतिको छ है, एक साग त मजाले हुने रहेछ। ल साथीहरू म टिप्छु है त, अनि देखाउँछु तपाईँहरूलाई। ए यता यता ऊ पर पर नि मजाले फलेको रहेछ है। वा ल मैले चाहिँ मेरो कौसीमा भएको मेरो अर्गानिक तरकारीहरू पनि टिपिसकेँ है। भ्यान्डा टिपेँ, अनि क्याप्सिकम पनि टिपेँ, अनि यो तितेबिन पनि एउटा बोटमा थियो, थोरै पो होला भनेको त धेरै नै रहेछ, धेरै नै टिपेँ। अनि त्यो मेरो लोकल के अरे टमाटर पनि थियो, अलिकति टिपेँ। यो चाहिँ सानो बोट छ, त्यही भएर थोरै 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 फल्छ। अनि यो चाहिँ टिप्दै राख्दै अनि एकैचोटि पारेर अचार पिसेर खानु मिठो हुन्छ है साथीहरू। अनि मेरो चाहिँ यहाँ यी सागहरू एक नाङ्लो टिपेको छु है साथीहरू। तर यहाँ चाहिँ धेरै हुन्छ, तर भिडियोमा चाहिँ सानो थोरै देखिँदो रहेछ यो सागहरू चाहिँ धेरै नि छ है। यो सागहरू त थुप्रो छ है। रायो सागमा त यहाँ त एक दुई अँगालै थियो यी। ल साथीहरू हेर्दै गर्नुहोला अनि सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई पनि एक सब्सक्राइब गरिदिनु होला है। ल see you next video, bye bye.